नमस्ते, मेरो युट्युब च्यानल तपाईलाई स्वागत छ। आज चाहिँ हाम्रो गाउँमा कलश यात्रा भइरहेछ, किनभने हाम्रो गाउँमा चाहिँ अब पुराण लाग्दैछ। सुनबर्सी नगरपालिका 4 मा लाग्दैछ, तर म सुनबर्सी नगरपालिका 6 मा छु। मेरो घर अगाडिबाट रेली जाँदैछ, त्यही भएर म सानो यो भिडियो बनाइराखेको छु। जस बाहुनहरू चाहिँ ठ्याक्कै यो सिटी सहरमा बस्ने बाहुनहरू हो, भोलिदेखि भट्याउने। यस्तै हो कालै। यो भोलि भट्याउने बाहुनहरू चाहिँ यिनीहरू हुनुहुन्छ।
एकैछिनमा छोडिन्छ संसार, जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार, हो एकैछिनमा छोडिन्छ संसार।
आउनु दादा। मोटी दादाहरू, मोटी दादा। यस रेलीमा चाहिँ धेरैजना मान्छेहरू हुनुहुन्छ। सुनबर्सी नगरपालिका 4 मा हुँदैछ, म चाहिँ 6 मा छु। मेरो घरबाट जाँदै हुनुहुन्छ।
अलग अलग भाग्य लेख्ने तिम्रो कलम कस्तो, कोहीको भाग्य हिरा जस्तो, कोहीको कलम जस्तो, अलग अलग भाग्य लेख्ने तिम्रो कलम कस्तो।
दादालाई बोलाउँदैछ, ओ यहाँ बोलाउँदैछ। ऊ कुचुम नाना हो, कुचुम नाना हो। ऊ पुनि नाना खोइ, ऊ नानाहरू। ओ नानाहरू गयो, नानाहरू गयो नि। चिनेको छ र बोलाउँछौ? नानाहरू जाँदैछ, दिदीहरू नि। यात्रा चाहिँ लामो छ एकदम। यस कलश यात्रा चाहिँ रमाइलो भएछ है। राम्रो राम्रो नि, नानाहरू जाँदैछ। भोलिदेखि स्टार्ट हुँदैछ, आज कलश यात्रा हो। उता नानाहरू।
तल लाइनमा परेछ। कति हाँस उठाएको।
सबको देखिरहेछ त, तर मान्छे चाहिँ धेरै हो क्या यसपालि। आम्मा, यति धेरै नि, यति कहाँ थियो अरू बेला, थिएन, यसपालि राम्रो भइरहेछ।
लास्ट लास्टमै रहेछ।
दुई ग्रुप रहेछ क्या हाम्रो चाहिँ, पहिलो ग्रुप, सेकेन्ड ग्रुप। ल भान्जीले उछाल ल।
आऊ छिटो आऊ तिमी आऊ।
खुसी हुँदैछ, खुसी।
छिटो।
हाम्रोलाई पनि पढाउन जानु, दलुलाई जाने? अँ, जाने।
जाने, जाने तिमी? हँ? नाचेर केही छैन, के छ? दिदीहरू नि।
भाउजूहरू पनि आउनुभएको? ल ठिक छ, एकदम राम्रो।
5 मिनट भइसक्यो लामो, धेरै मान्छेहरू भएको
दुधेले मोबाइल ल्याएर भिडियो बनाउँदैछ।
हो। पछाडिबाट चाहिँ अब अहिले सकिए चाहिँ छोरीहरूको टिम चाहिँ।
छिटो दिन।
तपाईँ चाहिँ गाडीमा खोइ मान्छे तिम्रो?
मान्छे छैन। बस बस।
म अहिले आउँछु हिँडेरै। पछाडि चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ, सुनबर्षी नगरपालिका 6 हुनुहुन्छ हाम्रो। यहाँ चाहिँ मेयरको गाडी हो। जे होस् आँखाले भ्याउनेसम्म चाहिँ जे होस् लामो यात्रा छ है आजको हाम्रो कलश यात्रा। अब म चाहिँ अब अगाडि मन्दिर गएर एउटा भिडियो लिनेछु। मन्दिर भनेको चाहिँ अलिक निकै पर छ, यात्रा चाहिँ एकदम लामो छ।
चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्,
मन्दिर चाहिँ ठ्याक्कै यहाँनिर यो अलिअलि देखिने ऊ पर टेन्ट देखेर त्यो चाहिँ मन्दिर है।
चोरेर लगिसके दही चोरेर खानेले, कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले।
हाम्रो काका पनि आउँदै मेयरको गाडी हेर्छ
मेयरलाई अघि परैबाट गाडीबाट उतारेर हिँड्दै ल्याएको मैले।
परै बसेर हुन्छ।
बसाउनु पर्यो नि त जहाँ नि। नगर प्रहरीको गाडी यो चाहिँ अहिले चढेको छ अहिलेको लागि, तत्कालको लागि चाहिँ। म चाहिँ अब मन्दिर प्राङ्गणमा आइपुगेको छु। भिडियो धेरै अझै लामो छ रेली हाम्रो। म अगाडि गएर अब खिच्ने छु। हाम्रो गाउँको चटपटी दाइ आज यहाँ पुराण आजदेखि स्टार्ट हुँदैछ, त्यही भएर यहाँ पसल राख्नु भएको छ। यो चाहिँ गेट हो, सुनबर्सी नगरपालिका 4 को हो यो काशीधाम।
बसिदिनु हुनको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ। राधे राधे।
यो भनेको चाहिँ मन्दिर हो। अब यसमै हुँदैछ पुराण।
आएर म यहाँ पुऱ्याएर गएँ घरबाट यहाँ सुरत।
घुम्नुभयो तपाईँ चाहिँ?
ए, म कहाँ घुम्छु?
म त घुमिसकेँ, अहिले एकछिन घरमा आएँ।
खुट्टा दुखेको।
यो भित्र चाहिँ अब बनाउने उयो भएको छ। त्यही त म्यादी भयो, राम्ररी काम गर है। अब एक दुई दिन म्यादीमा जाँदैछ तिमीहरू। अघि आइसक्नु भएको? हाम्रो आमाहरू पनि अघि आउनु हो। ल भोलिदेखि चाहिँ अब यहाँ टक्क भजन सुन्ने सबैले।
यथास्थानमा राखेर तपाईँहरू यस पण्डालभित्र शान्त भएर बसिदिनु हुन।
हाम्रो चेलीहरू चाहिँ यहाँ रोक्दै लाँदै यहाँ चाहिँ अलिक सङ्ख्या बढी भएर यहाँ चाहिँ निक्लिनु जानु भनेर चाहिँ सङ्ख्या बढी हुनाले गर्दा बिस्तारै यहाँ भाइहरूले मिलाउँदै हुनुहुन्छ, हाम्रो भाइहरूले।
श्री राधे राधे। सम्पूर्ण भक्तजनहरूले आफ्नो कलश
गेटबाट चाहिँ बिस्तारै आइ हुँदैछ मिलाएर टक्कसँगले। ओहो सन्ध्या म्याम गेटमै पर्नु भयो भने हाम्रो क्विनहरू गेटमै पर्नु भएछ। सन्ध्या त कस्तो बेहुली जस्तै देखिरहेको छ आज त यार।
थोरैमै जाम हुन्छ त्यही।
ठिक। यो चाहिँ हाम्रो गाउँको बहिनीहरू हो।
सम्पूर्ण कलशयात्री
प्याक लगभग हुन आँटिसक्यो, अझै धेरै निक्लिनु बाँकी छ।
आयोजक समिति हार्दिक अनुरोध गर्दछ। सबै भक्तजनहरूले सबै शान्त भएर बसिदिनेछौँ र केही छिनमै हाम्रो स्वयंसेवक भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
यता यता हेर्दै जानु है।
यो चाहिँ हाम्रो गाउँको लास्ट चेलीहरू है। हाम्रो गाउँमा यति नै। हाम्रो गाउँको दुई लोट थियो, सकियो। पहिलो लोट, यो सेकेन्ड लोट हो।
अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हामी करतल ध्वनिका साथ सम्पूर्ण भक्तजनहरूले उहाँले हामी थपडी बजाएर स्वागत गर्नेछौँ। र बुद्धिजीवी सम्पूर्ण भक्तजनहरू, हामी आजको निर्धारित समयको कार्यक्रम उद्घाटन सत्र सुरु गर्न गइरहेका छौँ। त्यसैले सबैजना शान्त भएर पण्डालमा बसिदिनु हुनका लागि
अब यहाँ प्रसादको व्यवस्था हुँदैछ सबैजना।
सम्पूर्ण भक्तजनहरू कृपया हामी भव्य र सभ्यताका साथमा हामी आजको यस कार्यक्रममा बसिदिनु हुनेछौँ भन्ने आशाका साथ आयोजक समिति हार्दिक अनुरोध गर्दछ।
त्यो भित्र
सम्पूर्ण भक्तजनहरू, यसरी हामीले उद्घाटन सत्र सकेपछि त्यसपछि प्रसादको व्यवस्था गरेको हुनाले सबैजना हामी प्रसाद लिएर जानेछौँ। त्यसै गरी
प्रसादी खाएर गइहाल्नु होला अब।
हाम्रा सम्पूर्ण कलशयात्री भक्तजनहरू, हामी अलि समेटित भएर आजको यस कार्यक्रमलाई भव्य र सभ्यताका साथमा सफल गर्नेछौँ भनी आज हामी सम्पूर्ण भक्तजनहरूलाई हार्दिक आयोजक समिति हार्दिक अनुरोध गर्दछ। आदरणीय भक्तजन, कलशयात्री भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी केही छिनमै हाम्रो कार्यक्रम भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू, हामी
कार्यक्रममा ब्याज वितरण गरिसक्नु भएको छ। अब रामनामी ओढाएर सम्मान गर्नुहुनेछ। सर्वप्रथम
यहाँ चाहिँ हाम्रो सुनबर्षी नगरपालिकाको म्यादीहरू हुनुहुन्छ। ल, यो सानो भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले हेरिदिनु होला भन्दै बिदा चाहन्छु। नमस्ते, बाई बाई।